हेर्नुस्, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ यस विषयमा अहिलेसम्म हामीले लगभग लगभग जे जति समेट्नु पर्ने थियो संक्षिप्त रूपमा समेटिसकेका छौँ। भगवानको अस्तित्व पनि सिद्ध गरियो, भगवानसँग हाम्रो के मतलब छ त्यो पनि थाहा भयो, भगवान नै आनन्द हुनुहुँदो रहेछ त्यो पनि थाहा भयो, संसारमा सुख रहेनछ त्यो पनि थाहा भयो, भगवानलाई पाएपछि नै हामीले सुख प्राप्त गर्ने रहेछौँ, भगवानलाई नै जानेर भगवानलाई नै प्राप्त गरेर सुखी हुन्छौँ यो पनि जान्यौँ बुझ्यौँ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यो पनि चर्चा गरियो। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ, कसरी जान्न सकिन्छ त्यो पनि चर्चा गर्यौँ। भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ, त्यो कृपाको शर्त के हो त्यसको बारेमा पनि चर्चा गर्यौँ। त्यो कृपाको शर्त हो शरणागति। शरणागति केले गर्ने त्यो पनि चर्चा गरियो। मनद्वारा भगवानको शरणमा पुग्नु छ र भगवानको शरणमा भगवान प्रत्यक्ष नभएको कारणले गर्दा हामी पुग्न सक्दैनौँ यो पनि हामीले जान्यौँ। त्यसो भए कसको शरणमा जाने यसको बारेमा पनि बताइयो। गुरुकै शरणमा जानुपर्छ यो पनि हामीले जान्यौँ। गुरु कस्तो हुन्छ, कसलाई गुरु भन्न सकिन्छ, गुरुको योग्यता के हो यसको बारेमा पनि चर्चा गरियो। गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ, अर्थात् वेदशास्त्रको ज्ञाता पनि हुनुपर्छ र स्वयं त्यो परतत्व भगवान परमात्मा उसको साक्षात्कार गरेको पनि हुनुपर्छ। अब यस्तो गुरु कहाँ खोज्ने यसको बारेमा पनि चर्चा गरियो। गुरुलाई हामी खोजेर प्राप्त गर्न सक्दैनौँ, कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा चर्चा गर्यौँ र बताइयो भगवानको कृपाद्वारा नै प्राप्त गर्न सकिन्छ। त्यसैले भगवानलाई रोएर पुकार गर्नु पर्यो कि हे प्रभु मलाई वास्तविक गुरुको दर्शन गराइदिनुस्। र श्रद्धायुक्त भएर यदि गुरुको सङ्ग केही बेर गर्यौँ भने कतिपय उपायद्वारा हामी गुरुलाई चिन्न पनि सक्छौँ, त्यसको बारेमा पनि चर्चा गरियो र बताइयो वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्, वास्तविक महापुरुषले मन्त्र दिँदैनन्, वास्तविक महापुरुषले संसार दिने कुरा गर्दैनन्, वास्तविक महापुरुषले शिष्य बनाउँदैनन्। त्यसपछि वास्तविक महापुरुषको सङ्ग गर्नाले कस्तो अनुभव हुन्छ त्यसको बारेमा पनि चर्चा गरियो। वास्तविक महापुरुषको सङ्ग गर्नाले संसारप्रतिको हाम्रो आसक्ति कम हुँदै जान्छ, हाम्रा आध्यात्मिक उल्झनहरू सुल्झिँदै जान्छन्, शङ्काहरूको समाधान हुँदै जान्छ र वास्तविक महापुरुषभित्र भगवानको दिव्य प्रेम हुन्छ, जुन प्रेम यदा कदा सत्सङ्गको वातावरणमा बाहिर अष्ट सात्विक भावको रूपमा प्रकट हुन्छ। र यदि हामीले त्यो प्रेमको दर्शन गर्ने सौभाग्य प्राप्त गर्यौँ त्यो भावको भने अब हामी निर्णयमा पुग्न सक्छौँ उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। यस्तो वास्तविक महापुरुषको शरणागति स्वीकार गरेर हामी साधना प्रारम्भ गर्न सक्छौँ, उसलाई गुरु मानेर। यस्तो वास्तविक महापुरुष भेटेपछि अब के गर्ने यसको बारेमा पनि चर्चा गरियो। श्रद्धायुक्त भएर सत्सङ्ग गर्नुपर्छ, शरणमा जानुपर्छ श्रद्धायुक्त भएर, भित्रबाट श्रद्धा। श्रद्धाको अभिप्राय हो गुरु र वेदशास्त्रको वाक्यमाथि पूर्ण विश्वास हुनु, यो श्रद्धा हो। जब श्रद्धायुक्त गुरुको शरणमा जान्छौँ तब गुरुले हामीलाई वास्तवमा उपदेश दिनुहुन्छ। बल्ल अहिले हामी प्रवचन सुन्न जान्छौँ तर तर्क वितर्क गरेर फर्किन्छौँ, किनकि हामीले गुरु मानेका छैनौँ र हामीमा त्यो अनुसारको श्रद्धा पनि छैन। त्यसैले हामी शङ्का गर्छौँ, सङ्कोच गर्छौँ, मैले मानेको त यस्तो थियो तर गुरुजीले यस्तो भन्नुभयो, अलि भएन कि, तर्क गर्छौँ। वास्तवमा गुरुको आज्ञा समान केही पनि छैन। गुरु यस्तो पर्सनालिटी हुनुहुन्छ, यस्तो तत्त्व हुनुहुन्छ जसलाई वेदशास्त्रको शिरमाथि चरण राख्ने अधिकार छ। गुरु धेरै ठुलो तत्त्व हुनुहुन्छ। हामीले गुरुको महिमाको एक अंश पनि बुझ्न सकेका छैनौँ। गुरु यस्तो पर्सनालिटी हुनुहुन्छ जसको पछि पछि स्वयं पूर्णतम पुरुषोत्तम ब्रह्म श्रीकृष्ण हिँड्नुहुन्छ, ताकि त्यो गुरु हिँड्दाखेरि उसको चरणको धुलो हावामा उडोस्, म माथि परोस् अनि म पवित्र हुँ। जति गुरु प्रिय छन् मेरो निम्ति भगवान भन्नुहुन्छ त्यति प्रिय मलाई अरू कोही पनि छैन। मेरी श्रीमती लक्ष्मी, मेरै स्वरूप शङ्करजी, मेरो आत्मा पनि मलाई त्यति प्रिय छैन जति प्रिय गुरु छन् मेरो लागि। र इतिहासमा पनि गुरुको निम्ति, भक्तको निम्ति भगवानले आफ्नो प्रतिज्ञा पनि तोड्नु भएको छ। ठुला ठुला तपस्वी दुर्वासा आदि प्रति गुरु या भक्तप्रति अपराध गर्नाले भगवानले चक्र पनि चलाइदिनु भएको छ। त्यसैले गुरुको स्थान सर्वोपरि छ र हाम्रो स्वार्थ केवल गुरुबाट सिद्ध हुन्छ, हाम्रो स्वार्थ भगवानबाट सिद्ध हुँदैन। किनकि भगवान त अन्तिममा जब सबै काम बन्छ त्यति बेला प्रेम गर्न आउनुहुन्छ र त्यो काम बनाउने अवस्थासम्म पुर्याउने कार्य गुरुले गर्नुहुन्छ। गुरु हाम्रो निम्ति माता पिता समान हुनुहुन्छ, जसले एउटा कन्यालाई जन्माएर, हुर्काएर, बढाएर, सबै गुण कन्यामा विकास गराएर हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, योग्य बनाउनुहुन्छ, क्षमतावान बनाउनुहुन्छ गुरुले। र भगवान पति समान आएर वरण गरेर लिएर जानुहुन्छ जब योग्य हुन्छ कन्या। अनि त्यसैले गुरुको स्थान साधना अवस्थामा पनि र भगवत प्राप्तिपछि पनि, जब हामीले भगवानलाई प्राप्त गर्छौँ त्यसपछि पनि हाम्रो जो गुरु हो त्यही गुरुको अनुगत भएर नै हामीले सेवा गर्ने सौभाग्य पाउँछौँ। गुरुको स्थान साधना अवस्थामा पनि र भगवत प्राप्ति पछिको अवस्थामा पनि सर्वोपरि छ। त्यसैले सन्तले पनि शास्त्रले पनि गुरु र भगवान यदि प्रत्यक्ष अगाडि आउनुभयो भने पनि पहिले गुरुलाई प्रणाम गर यो उपदेश दिए। र यस्तो दुर्लभ गुरु यदि भगवानको कृपाले हामीलाई प्राप्त भयो भने अब उहाँसँग गएर हामीले वेद शास्त्रको ज्ञान प्राप्त गर्न सक्छौँ। अब बुझ्न सक्छौँ कि हामीले गर्नुपर्ने चिज के हो। शास्त्र अनुसार हामीले कर्म मार्गको निरूपण गऱ्यौँ र बुझ्यौँ कि कर्मद्वारा यदि कसैले ठिक ठिक उपाय गर्यो, विधि अनुसार गर्यो भने त्यसको अन्तिम गन्तव्य फल भनेको स्वर्ग हो, जुन नश्वर छ, जुन अल्प छ, जुन दुःखदायी छ। त्यसैले विद्वान व्यक्तिहरू स्वर्गको पछाडि लाग्दैनन्। शास्त्रले पनि स्वर्गको निम्ति जसले इष्टापूर्त विभिन्न प्रकारका कर्म गर्दछ उनीहरूलाई प्रमूढा भन्यो, अर्थात् घोर मूर्ख हुन्। त्यसैले कर्म त्याज्य छ। र त्यति बताउँदा बताउँदै पनि मैले यहाँहरूलाई बताएको थिएँ कि लोकादर्शको निम्ति समाजलाई देखाउनु पनि त पर्यो नि, नत्र त हिजो आज श्राद्ध गर्न पनि छोडेछ भन्लान्, नास्तिक भएछ भन्लान्, कुरा काटेर बस्लान्। अनि हाम्रो मनमा फलानुले यसो भन्यो, फलानुले यसो भन्यो, फलानुले यसो भन्यो, मैले गल्ती गरेँ क्या हो, फेरि ग्लानी होला। यो सबै चिजबाट बच्नको निम्ति जे जति आवश्यक छ, कमभन्दा कम, थोरैभन्दा थोरै लोकाचारको निम्ति हामी कर्म गर्न सक्छौँ र गर्नु पनि पर्छ, अन्यथा कर्म त्याज्य छ। र कर्म अन्तर्गत कलियुगमा केवल दान एउटा बाँकी छ, तर दान पनि सही पात्रमा हुनुपर्छ, अन्यथा दान गर्नाले नरक पनि जानुपर्ने हुनसक्छ। अतः दान गुरुको निम्ति गर्नुपर्छ र दान गर्दा प्रतिशतको हिसाबले गर्नुपर्छ, आफ्नो हैसियतको हिसाबले गर्नुपर्छ र चोरी चोरी गर्नुपर्छ। गुरुले मागेपछि गर्ने होइन, सहज पहिल्यै आफूले बुझेर गर्नुपर्छ। र दानपछि यहाँहरूलाई बताइयो ज्ञान र योगको बारेमा। कर्मद्वारा त कल्याण नहुने भयो, कर्म मार्गले हामीलाई ठिक ठिक गन्तव्यमा नपुर्याउने भयो। अब हामीले कर्मलाई छोडेर ज्ञान र योग मार्गको बाट हामी हाम्रो लक्ष्यमा पुग्छौँ कि त्यता हेऱ्यौँ र त्यसको पनि विमर्श गरियो। सर्वप्रथम त गर्न नै कठिन, कसैले गरिहाल्यो भने पनि पतन हुने खतरा, त्यसमाथि पनि त्यो साधना पूर्ति भइसकेपछि पनि अन्तःकरणसम्म पनि शुद्ध नहुने र पछि गएर उसले भक्ति गर्यो भने पनि मुक्ति मात्रै प्राप्त हुने। त्यसैले ज्ञान मार्ग र योग मार्ग पनि हाम्रो लागि त्याज्य भयो, किनकि हाम्रो लक्ष्य मुक्ति होइन, हाम्रो लक्ष्य हो भक्ति। भगवानको सगुण सविशेष साकार भगवानको आनन्द प्रेम हाम्रो लक्ष्य हो, किनकि त्यो सर्वोच्च हो। अतः मुक्ति हामीलाई चाहिँदैन। त्यसैले योग मार्ग र ज्ञान मार्गको पछाडि पनि हामी लागेनौँ। अब एउटै मार्ग बच्यो, भक्ति मार्ग। त्यसको बारेमा पनि चर्चा गऱ्यौँ र बुझ्यौँ कि भक्ति नै एकमात्र मार्ग हो भगवानलाई प्राप्त गर्नको लागि, अरू कुनै पनि मार्गद्वारा सम्भव छैन। र भक्ति मार्ग सबैको निम्ति हो, जो कोहीले पनि भक्ति मार्गमा साधना गर्न सक्छ, भक्ति मार्गद्वारा लक्ष्य प्राप्त गर्न सक्छ। यसमा पहिल्यै शर्त छैन कि यो शर्त पुरा गर अनि बल्ल भक्ति मार्गमा हो। त्यसैले सबैको लागि हो। र भक्तको निम्ति भगवानले पतन हुँदैन, यो योगक्षेम वहन गर्छु भनेर वचन दिनुभएको छ, त्यसैले पतनको खतरा पनि भएन। र भक्तिद्वारा सर्वोच्च भक्ति नै प्राप्त हुन्छ, सर्वोच्च आनन्द नै प्राप्त हुन्छ। त्यसैले भक्ति सबैको निम्ति हो। र भक्ति गरिसकेपछि अरू केही पनि गर्नु पर्दैन, योग पनि गर्नु पर्दैन, ज्ञान पनि गर्नु पर्दैन, कर्म पनि गर्नु पर्दैन, कुनै पनि साधन गर्नु पर्दैन। अब कसैले प्रश्न गर्न सक्नुहुन्छ, गुरुजी सबै कुरा त ठिकै हो, तर ज्ञान बिना भक्ति कसरी हुन्छ? बिना ज्ञान भक्ति कसरी हुन्छ? अब यो प्रश्नको पहिला समाधान गरौँ। हेर्नुहोस्, अनेकौं प्रकारको ज्ञान हुन्छ। जस्तै खीर कसरी बनाउने, यसको पनि त एउटा ज्ञान चाहिन्छ नि पहिला, होइन र? पहिला दुध उमाल, त्यसपछि चामल राख, त्यसपछि चिनी राख, त्यसपछि आवश्यकता अनुसार किसमिस राख, यो गर, यसरी चलाऊ, यति बेर पकाऊ। यो ज्ञान नभइकन त खीर पनि बन्दैन। तर यो जुन खीर बनाउने ज्ञान हो, के त्यो ज्ञान जुन ज्ञान हामी चर्चा गरिराखेका छौँ त्यो ज्ञान भनिन्छ त्यसलाई? भनिँदैन नि। खीर पकाउने ज्ञान त लौकिक ज्ञान हो, संसारी ज्ञान हो, होइन र? त्यसै गरी कर्म गर्नको लागि पनि त ज्ञान चाहिन्छ नि, होइन र? सबैभन्दा पहिला त ज्योतिष सम्बन्धी ज्ञान चाहिन्छ, मुहुर्त निकाल्नको लागि, अनेक प्रकारको त्यो सामग्री जुटाउनको लागि कस्तो कस्तो सामग्री, के के सामग्री जुटाउने, त्यसको पनि ज्ञान चाहियो। फेरि विधि के हो, मन्त्र के हो, सबै चिजको ज्ञान त चाहियो नि। तर त्यो ज्ञान पनि के अन्तर्गत पर्छ? कर्म अन्तर्गत नै पर्छ। जे जति ज्ञान अहिले चर्चा गरियो त्यो ज्ञान अन्तर्गत पर्दैन, कर्म अन्तर्गत नै पर्छ। योग गर्नको लागि पनि त ज्ञान चाहिन्छ नि, चाहिँदैन र? अष्टाङ्ग योग भनेको के हो, यम नियम भनेको के हो, कसरी गर्ने, सबै आसनहरूको बारेमा, प्राणायामको बारेमा, ध्यानको बारेमा, धारणाको बारेमा, समाधिको बारेमा ज्ञान त चाहियो नि पहिला। तर ती सबै जुन ज्ञान हुन् ती सबै के अन्तर्गत पर्छन्? योग अन्तर्गत नै पर्छन्, ज्ञान अन्तर्गत पर्दैन। र ज्ञान मार्गको निम्ति पनि त ज्ञान चाहिन्छ नि, एउटा थ्योरीको ज्ञान त त्यहाँ पनि चाहियो नि पहिला, शब्द ज्ञान त चाहियो नि, अनि बल्ल उसले साधना प्रारम्भ गर्न सक्छ। त्यो ज्ञानलाई के भनिन्छ? ज्ञान नै भनिन्छ, त्यो ज्ञान अन्तर्गत पर्छ। अब भक्ति कसरी गर्ने त्यस सम्बन्धी पनि त ज्ञान चाहिन्छ। भगवान भनेको हो, जीव भनेको के हो, जीव र भगवानको बीचमा सम्बन्ध के हो, किन प्राप्त गर्नुपर्ने, जुन यहाँ पहिलो दिनको प्रवचनदेखि जे जे हामी चर्चा गर्दै आयौँ त्यो सबै त ज्ञान नै हो, थ्योरीको ज्ञान। तर त्यो ज्ञानलाई ज्ञान भनिँदैन। त्यो ज्ञान के अन्तर्गत पर्छ? भक्ति अन्तर्गत पर्छ, श्रवण भक्ति अन्तर्गत। एक एक शब्द ध्यान दिनुहोस्। अब भक्ति सम्बन्धी जे जति ज्ञान आवश्यकता पर्दछ या तत्त्वज्ञान आवश्यकता पर्दछ त्यो सबै के अन्तर्गत पर्छ? भक्ति अन्तर्गत नै पर्छ, श्रवण भक्ति अन्तर्गत। कुरा बुझ्नुभयो? अब साधना गर्ने क्रममा र लक्ष्य प्राप्ति गर्ने क्रममा भक्ति मार्गलाई ज्ञानको आवश्यकता पर्दैन, पर्छ? परेन। तर ज्ञानलाई होस् या योगलाई होस् या कर्मलाई होस्, भक्तिको आवश्यकता पर्छ पर्दैन? पर्छ। लखत रहत नित भक्ति मुख कर्म योग अरू ज्ञान, यसअघि नै हामीले चर्चा गर्यौँ। अरू सबै मार्ग भक्तिको अपेक्षा गर्दछन्। ज्ञान बिना हो भक्ति पै, ज्ञान बिना भक्ति सम्भव छ। भक्ति बिना नहीं ज्ञान, भक्ति बिना ज्ञान सम्भव छैन। त्यसैले यो प्रश्न जसले गर्छन् उनीहरूले बिचरा ज्ञान र भक्तिको बीचको अन्तर बुझेनन्। त्यसैले उनीहरूले बताए, गुरुजी भक्ति गर्नलाई पनि त ज्ञान चाहिन्छ नि। भक्ति गर्नको लागि जे तत्त्व ज्ञान चाहिन्छ त्यो भक्ति अन्तर्गत नै पर्छ। किनकि भक्ति यस्तो तत्त्व जुन कर्म, योग र ज्ञानको फल स्वरूप होइन। ध्यान दिनुहोस् एक एक शब्द। कर्म गर्नाले कसैले अनेकौं कर्म गर्यो, हजारौं वर्षसम्म पुण्य कर्म गर्यो, त्यसको फलस्वरूप उसले भक्ति प्राप्त गर्दैन।
भक्ति त भक्त्या संजातया भक्त्या, भागवत अनुसार भक्तिद्वारा नै भक्ति प्राप्त हुन्छ। साधन भक्तिद्वारा भाव भक्ति प्राप्त हुन्छ, भाव भक्तिद्वारा सिद्धा भक्ति प्राप्त हुन्छ। र साधन भक्तिमा अग्रसर हुनको निम्ति पनि कर्मयोग, ज्ञान, दान, व्रत, पुण्य इत्यादिले कोही व्यक्ति साधन भक्तिमा अधिक मतलब उसको रुचि नै हुँदैन। साधन भक्ति गर्नको निम्ति पनि भक्ति सम्बन्धी संस्कार चाहिन्छ। कुनै महापुरुष हिँडिराखेको थियो, उसले कीर्तन गर्दै थियो, हामी घरमै बसेका थियौँ, उसको कीर्तनको आवाज हाम्रो कानमा पर्यो। अब हाम्रो अन्तःकरणमा भक्ति सम्बन्धी अर्को संस्कार पर्यो। यी विभिन्न जुन एउटा संयोगहरू हुन्छन्, दुर्लभ संयोग, यी संयोगहरू एकत्रित हुँदा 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 गएर बल्ल कोही व्यक्ति भक्ति मार्गमा उसले रुचि राख्दछ। जन्मान्तर सहस्रैस्तु भक्तौ प्रीतिर्हि जायते, भागवत महात्म्यमा बताइयो। हजारौं जन्मसम्म अनेक प्रकारले भक्ति सम्बन्धी जब संस्कारहरू एकत्रित हुँदै जान्छ अनि बल्ल कसैको भक्ति मार्गमा प्रेम हुन्छ। त्यसैले यो सजिलो कुरा होइन, यो साधारण कुरा होइन कोही भक्ति मार्गमा अग्रसर हुनु, यो अत्यन्त दुर्लभ कुरा हो। अन्यथा त व्यक्तिहरूलाई ज्ञान सम्बन्धी, लजिक सम्बन्धी, तर्क सम्बन्धी रुचि हुन्छ। हाम्रो बुद्धिको स्वरूप कस्तो हो भने हामी तर्क प्रधान चिज एकदम मन पराउँछौँ। ज्ञान सम्बन्धी खुराक हुन्छ नि, कसैले तर्कद्वारा भगवानको अस्तित्व असिद्ध गरिदियो, अब कति इन्ट्रेस्ट हुन्छ हामीलाई त्यो कुरा जान्नको लागि। त्यसैले भक्ति सम्बन्धी यदि हामीले त्यस सम्बन्धी सत्सङ्ग प्राप्त गऱ्यौँ, प्रवचन सुन्न पायौँ भने यो हाम्रो कैयौँ जन्मको भक्ति सम्बन्धी संस्कारहरू एकत्रित भएर त्यसको फलस्वरूप हामीले प्राप्त गरिरहेका छौँ। र यो संस्कार कसरी उदय हुन्छ? वास्तवमा महापुरुषको दर्शन गर्नाले। जब कुनै भक्त महापुरुषको हामी दर्शन गर्छौँ, उसको दर्शन गर्नाले भक्ति सम्बन्धी संस्कारको उदय हुन्छ। त्यसैले महापुरुषको, भक्तको दर्शन परम मङ्गलकारी हो, परम मङ्गलकारी, यसको कसैले वर्णन गरेर सक्दैन। अतः यो प्रश्नको पनि समाधान भयो कि भक्ति गर्नको लागि ज्ञानको आवश्यकता पर्दैन। अब अर्को कुरा आउन सक्छ कि गुरुजी ठिक छ, भक्ति गर्नको लागि ज्ञानको आवश्यकता त परेन, तर भक्त जो साधक हो ऊ त सधैँ अज्ञानी हुने भयो, किनकि उसले ज्ञानको अवलम्ब लिएन। अब उसँग ज्ञान वैराग्य इत्यादि कसरी प्राप्त गर्छ उसले? हेर्नुहोस्, वास्तवमा अरू सबै ज्ञान र वैराग्य भक्तिकै पुत्र हुन्। जुन ज्ञान पनि छ, जसरी अस्ति बताइयो, हिजो बताइयो कि भक्ति गर्नाले मुक्ति दासी बन्न लालयित हुन्छन् नि ज्ञानीहरूका स्वामिनी। जो भक्त हुन् भक्तको दासी बन्न लालयित हुन्छन्। त्यसै गरी जो भक्त साधक हो उसको पनि ज्ञान वैराग्य इत्यादि पछि लागेर आउँछ। अविस्मृतिः कृष्ण पदारविन्दयोः क्षिणोत्य भद्राणि समं तनोति च सत्वस्य शुद्धिं परमात्म भक्तिं ज्ञानं च विज्ञान विरागयुक्तम। भागवत यहाँ के बताइयो? श्री कृष्णको चरण कमलको निरन्तर स्मरण गर्नाले के के हुन्छ? क्षिणोत्य भद्राणी, मनका जुन मैलहरू हुन्, पापहरू हुन्, ती क्षीण हुन्छन्। समम तनोति च, दैवी गुणहरू सत्य दया इत्यादि विकसित हुँदै जान्छन्। सत्वस्य शुद्धिम, अन्तःकरण शुद्ध हुन्छ। परमात्मा भक्तिम, भगवानको भक्ति पनि प्राप्त हुन्छ। ज्ञानम च विज्ञान विरागयुक्तम, ज्ञान वैराग्य इत्यादि सबै स्वतः भक्तले प्राप्त गर्दछ। यो भक्ति गर्नाले सब थोक प्राप्त हुन्छ। उसले छुट्टै साधन पनि गर्नुपर्ने। वास्तवमा जुन यदि कसैले स्वर्ग नै चाह्यो, मानिलिनुहोस् कसैलाई स्वर्ग नै जानु छ भने पनि कर्मद्वारा ऊ एकदमै ढिलो पुग्छ, किनकि कर्म कलियुगमा सम्भव छैन, यो पनि बताइयो। त्रुटि पनि हुन्छन्, यो पनि बताइयो। त्रुटिको लागि दण्ड भोग्नुपर्छ, नरक जानुपर्छ, यो पनि बताइयो। यदि कसैको लक्ष्य नै स्वर्ग हो भने पनि भक्ति, उसले श्रीकृष्णको भक्ति गर्यो भने तुरुन्तै प्रदान गरिदिनुहुन्छ। कसैले कर्मद्वारा स्वर्ग पुग्नको लागि 1000 जन्म मानिलिनु साधना गर्नु पर्यो भने त्यही चिज प्राप्त गर्नको लागि भक्तिद्वारा 1000 जन्म कुर्नु पर्दैन, धेरै शीघ्र नै उसले प्राप्त गर्न सक्छ। यदि कसैलाई सिद्धि चाहियो, योग साधना नगर्दा पनि हुन्छ, भक्तिद्वारा उसले सिद्धि प्राप्त गर्न सक्छ। कसैलाई मुक्ति चाहियो, ज्ञान मार्गमा जान जरुरी छैन, योग मार्गमा जान जरुरी छैन, भक्तिद्वारा नै उसले मुक्ति पनि प्राप्त गर्न सक्छ। किनकि भक्ति सर्वफलदायी मार्ग हो। भक्तिको अन्डरमा जब भगवान हुनुहुन्छ भने भगवानबाट जे जे प्राप्त गर्न सक्छन् जस जसले, त्यो त स्वाभाविक रूपमा प्राप्त हुने भयो। त्यसैले भक्ति मार्गको साधकले अरू कुनै पनि मार्गको अवलम्बन लिन जरुरी छैन। भक्ति परम स्वतन्त्र मार्ग हो। अब एउटा प्रश्न उत्पन्न हुन सक्छ, भक्ति कसको गर्ने?